मेरो ज्यानको भन्दा पनि धेरै मलाई सहकारी पीडितहरूको ज्यानको माया छ।
अब हिजो पनि म गृहमन्त्री हुँदाखेरि पनि मिटर ब्याजी सम्बन्धी एउटा सन्दर्भमा लाठीचार्ज भयो। हामीले आदेश दिएको विरुद्धमा घटना घट्यो। त्यसपछि म आफै मैले संसदमा गएर माफी मागेँ, नहुनुपर्ने काम भयो भनेर। जो सहकारी ठगहरू छन् हैन, उनीहरूलाई चाहिँ कारवाही गर्ने मात्रै होइन, उनीहरूको सम्पत्ति हैन बाट चाहिँ सहकारी पीडितहरूलाई उनीहरूको बचतको रकम फिर्ता दिनुपर्छ। सहकारीबाट धेरै हाम्रो दाजुभाइ दिदीबहिनी पीडित हुनुभएको छ। लाठी प्रहारबाट अत्यन्तै घाइते हुनुभएको कारणले त्यो चाहिँ अन्यायपूर्ण छ, समातेर नै कुटिएको छ। त्यसमाथि नि त्यो टाउको कुटेको ठाउँमा बचाउन जाँदाखेरि समातेर घेरेर पिटिएको छ। सरकार एकदमै गम्भीर हुनुपर्छ र यसलाई जसरी पनि हल गर्नुपर्छ। हामी
यतिखेर यहाँले देख्न सक्नुहुनेछ सहकारी महासङ्घका अध्यक्ष कुशलव केसी जो हिजोको जुन झडपमा परी घाइते हुनुभएको थियो र यतिखेर देख्न सक्नुहुन्छ पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठ आफैले आफ्नो गाडीमा उहाँलाई ल्याएर चाहिँ उहाँको वस्तुगत अवस्था, उहाँको चाहिँ विषयमा जानकारी गराउनु भइरहेको।
किनभने हामी सरकारमा हुँदा एउटा कुरा, बाहिर हुँदा एउटा कुरा गर्ने मान्छेहरू परेनौँ।
भर्खरै यो हालत मेरो जुन कुटेर हिजो मात्रैको घटना शान्तिपूर्ण तरिकाले तपाईहरुलाई थाहै छ। एकजना घाइते व्यक्तिलाई चाहिँ बचाउन खोज्दाखेरि र यस्तो यो अन्याय कानुन हातमा नलिनुस्, प्रहरीले पनि कानुन हातमा लिनुहुन्न भन्ने कुरालाई चाहिँ हामीले रोक्न खोज्दाखेरि म एउटा चाहिँ अध्यक्षको नाताले सबैलाई मिलाउँदै गर्दा जुन प्रहरीले चाहिँ कुटपिट गरेको छ, जुन इन्सपेक्टर त्यहाँ चाहिँ तत्कालीन देखिन्छ, अर्को एकजना डिएसपी साहब लगायत त्यहाँ 10 जनाले घेरेर जसरी कुटेको छ त्यसको विषयमा निवेदन दिएका छौँ। छिटोभन्दा छिटो चाहिँ यी सहकारी ठगहरूको सम्पत्ति जफत गर्नु पर्यो, जसलाई रेड कर्नर नोटिस जारी भएको छ तिनलाई कारवाही गर्नु पर्यो।
बिनिसरा मसरङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भर्खरै गृह मन्त्रालय प्रवेश गरेर आउनुभयो, यहाँलाई धेरै पछि गृह मन्त्रालयमा देख्न पाइयो।
हजुर,
के भयो खासमा सहकारी पीडितको हिजोको जुन आन्दोलनको सन्दर्भमा लिएर अलिकति झडप पनि भयो र घाइतेलाई लिएर माथि पुग्नु भएको थियो, के भयो अलिकति बताइदिनुहोस्।
सहकारी पीडितहरूको आन्दोलन का क्रममा हिजो त्यहाँ प्रहरीद्वारा हस्तक्षेप भएछ। अब तर अलि बढी नै घाइते हुनुभएको देखियो र उहाँहरूले आज गृह मन्त्रालयमा हामी ज्ञापन पत्र दिन चाहन्छौँ, हामीमाथि न्याय होस्। सहकारीको मुद्दा त आफ्नो ठाउँमा छँदैछ, किनभने हामी सबैलाई थाहा छ सहकारीबाट धेरै हाम्रो दाजुभाइ दिदीबहिनी पीडित हुनुभएको छ होइन। त्यसलाई हामीले एउटा टुङ्गोमा पुर्याउनै छ। हामीले पहिला सरकारमा छँदाखेरि पनि त्यसको बारेमा मै कहाँ मैले सहकारी मन्त्रीहरूलाई पनि बोलाएर, सचिवहरूलाई बोलाएर, विभागका मान्छेहरूलाई बोलाएर, पहिला गठन गरेको आयोगका मान्छेहरूलाई, कार्यदलका मान्छेहरूलाई बोलाएर तीन तीन पटक बैठक राखेर त्यसबारेमा केही निष्कर्षहरू पनि निकालिएको थियो। एउटा न्यायाधिकरण वा प्राधिकरण बनाउनै पर्ने अनुगमनको लागि होइन, अर्को चाहिँ यो कानुन नै संशोधन गर्नुपर्ने, सहकारी साँच्चै सहकारी होस् त्यस्तो व्यवस्था गर्नुपर्ने, तेस्रो चाहिँ सुरक्षण कोष त्यहाँ बनाउनु पर्ने र चौथो कुरा चाहिँ सबै जो सहकारी ठगहरू छन् होइन, उनीहरूलाई चाहिँ कारवाही गर्ने मात्रै होइन, उनीहरूको सम्पत्ति होइन बाट चाहिँ सहकारी पीडितहरूलाई उनीहरूको बचतको रकम फिर्ता दिनुपर्छ भन्ने निष्कर्ष हाम्रो थियो र त्यो अनुसार कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने हामीले तय गर्दैथ्यौँ। त्यो बेलामा हाम्रो सरकार गयो। अब अहिले उहाँहरूले अहिले गृह मन्त्रालयमा आउनुपर्ने चाहिँ यो मुद्दामा भन्दा पनि यो मुद्दा त प्रधानमन्त्री वा सहकारी मन्त्रालयसँग सम्बन्धित हुन्छ, त्यहाँ उहाँहरूले छलफल गर्नुहुन्छ नै। अहिले म जाँदाखेरि हामीले यो हामीमाथि हिजो चाहिँ अलिकति बढी नै प्रहार भयो, त्यस कारणले गृह मन्त्रालयमा हामी यो कुरा पुर्याउन चाहन्छौँ भन्ने हुनाले मैले चाहिँ सहजीकरण गरिदिएको मात्रै हो। उहाँहरूले अहिले चाहिँ एउटा उजुरी जस्तो, जाहेरी जस्तो होइन, उहाँ अहिले गृहमन्त्री हुनुहुन्न, गृहमन्त्री भ्याली बाहिर हुनुभएको कारणले सचिवज्यूलाई अहिले उहाँहरूले हिजो भएको लाठी प्रहारबाट अत्यन्तै घाइते हुनुभएको कारणले त्यो चाहिँ अन्यायपूर्ण छ, समातेर नै कुटिएको छ। त्यसमाथि नि त्यो टाउको कुटेको ठाउँमा बचाउन जाँदाखेरि समातेर घेरेर पिटिएको छ भन्ने हो। कहिलेकाहीँ मैले प्रदर्शनकारी साथीहरूलाई नै अघि भने, तपाईँहरूले नि निषेधाज्ञा तोड्नुहुन्न, कानुन तोड्नुहुन्न, किनभने हामी सरकारमा हुँदा एउटा कुरा, सरकार बाहिर हुँदा अर्को कुरा गर्ने मान्छे होइन। निषेधाज्ञा तपाईँहरूले तोड्नुहुन्न। प्रहरीहरूले पनि आदेशको पालना गर्दाखेरि अन्यायपूर्वक बर्बरतापूर्वक गर्नु हुँदैन। त्यस कारणले जो प्रकारको घटना भयो त्यसको छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने उनीहरूको माग छ। सचिवले चाहिँ त्यहाँ लिनुभएको छ, स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यो चाहिँ म गृहमन्त्रीलाई बुझाउँछु। तर सहकारी समस्या समाधान गर्नलाई चाहिँ अब नयाँ ढङ्गले चाहिँ गर्ने काम सरकारले सम्बन्धित मन्त्रालयहरूले गर्ला भनेर भन्नुभएको छ। मेरो भनाइ चाहिँ के हो भने अब हिजो पनि म गृहमन्त्री हुँदाखेरि पनि मिटर ब्याजी सम्बन्धी एउटा सन्दर्भमा लाठीचार्ज भयो, हामीले आदेश दिएको विरुद्धमा घटना घट्यो। त्यसपछि म आफै मैले संसदमा गएर माफी मागेँ, नहुनुपर्ने काम भयो भनेर। मैले त्यति मात्रै होइन, घाइतेहरूलाई आफैले बोलाएँ, बोलाएर सबैको स्थिति बुझेर छानबिन समिति बनेर आवश्यक कारवाही पनि गरियो र उहाँहरूको उपचारमा पनि म आफै लागेँ। त्यसै कहिलेकाहीँ त्यस्तो घटना घट्छ, सरकार त्यस्तो जिम्मेवार हुनुपर्छ।
भनेको यहाँले हिजोको घटनालाई अलिकति केही न केही गम्भीर त्रुटि सरकार पक्षबाट अथवा गृह प्रशासनबाट केही भएको, प्रहरीबाट भएको भन्ने
अहिले जो घाइते मैले भिडियो हेरेँ त्यहाँ भएको लाठीचार्जको, त्यो हेर्दा र घाइते पनि मैले हेरेँ, जहाँ जहाँ संवेदनशील अङ्गमा पनि प्रहार भएको छ सबै हेर्दाखेरि ज्यादित त भएकै छ। त्यस्तो चाहिँ गर्नुहुन्न। धन्यवाद।
यहाँले पटक पटक यो सहकारीको विषयमा विभिन्न व्यक्तित्वहरूसँग पटक पटक छलफल पनि गर्नुभयो, हुन त त्यो विषय अझै पनि टुङ्गेको छैन। यो किन यसरी अल्झिरह्यो र सहकारी पीडितहरू सडकमा आउँदा यो खालको गतिविधि भइरहेछ, किन होला महामारी यो?
होइन, यो शक्ति सम्पन्न आयोग बनाउने, त्यसपछि चाहिँ ब्याङ्कहरूले पनि जो उनीहरूको पनि ऋण गएको छ भन्ने छ, तर चाहिँ एउटा नयाँ समस्या पैदा भएको छ। ब्याङ्कहरूले फेरि आफ्नो ऋण उठाउने नाममा त्यो अलिकति नयाँ ढङ्गले फेरि अलिक कमसल मूलमा यसो यता मिलाउने गर्ने भएको छ, त्यसको सट्टा नयाँ ढङ्गले जानुपर्छ। मेरो भनाइ के हो भने सरकार एकदमै गम्भीर हुनुपर्छ र यसलाई जसरी पनि हल गर्नुपर्छ हामीले, किनभने हामी सरकारमा भए पनि सरकारमा नभए पनि यो समस्या समाधान गर्नको लागि हामी सहयोग गर्छौँ।
गृहमन्त्रीसँग आउनुभयो, उहाँले आफ्नै गाडीमा हालेर ल्याउनु भयो, के छ अहिलेको स्वास्थ्य अवस्था तपाईँको, अनि माथि के भयो अब त?
अब गृह सचिवज्यूसँग पनि पहिला सहकारीको विषयमा उहाँ पहिला सहकारी मन्त्रालयको सचिव हुनुहुन्थ्यो र अहिले गृह सचिव हुनुभएको छ। उहाँसँग हामीले प्रतिवेदन पनि सँगै बुझाएको हो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई र अहिले रहनुभएका उपप्रधान तथा गृहमन्त्री नारायण काजीज्यूले आज हामीलाई सहयोग गर्नुभयो र उहाँले पनि यो विषयमै चाहिँ जानकार भएर यो आज यहाँ सहयोग गर्दै आउनु भएको छ। र मलाई पिछा गरिरहेका व्यक्ति ती एनआइडी हो भनेर झुट बोलेका व्यक्ति चाहिँ पछि 24 घन्टा हिरासतमा राखेर, 12 घन्टा हिरासतमा राखेर पछि छोडिएको व्यक्ति चाहिँ प्रहरी हो भनेर प्रहरीले नै हिरासतमा राख्यो। यसमा अन्यलको विषयमा हामीले गृह सचिवज्यूलाई निवेदन दिएका छौँ र भर्खरै यो हालत मेरो जुन कुटेर हिजो मात्रैको घटना शान्तिपूर्ण तरिकाले तपाईँहरूलाई थाहै छ, एकजना घाइते व्यक्तिलाई चाहिँ बचाउन खोज्दाखेरि र यस्तो यो अन्याय हो, कानुन हातमा नलिनुहोस्, प्रहरीले पनि कानुन हातमा लिनुहुन्न भन्ने कुरालाई चाहिँ हामीले रोक्न खोज्दाखेरि म एउटा चाहिँ अध्यक्षको नाताले सबैलाई मिलाउँदै गर्दा जुन प्रहरीले चाहिँ कुटपिट गरेको छ, जुन इन्सपेक्टर त्यहाँ चाहिँ तत्कालीन देखिन्छ, अर्को एकजना डिएसपी साहब लगायत त्यहाँ 10 जनाले घेरेर जसरी कुटेको छ त्यसको विषयमा निवेदन दिएका छौँ र तुरुन्तै कारबाही होस्। यदि कारबाही नभएको खण्डमा चाहिँ गृह सचिवज्यूप्रति र गृहमन्त्रीज्यूप्रति पनि प्रश्न चिन्ह खडा हुन्छ। आज हामी हेर्छौँ भोलिसम्म के आउँछ, होइन भने पीडितहरू चुपचाप बस्दैनन्।
आन्दोलन के हुन्छ?
मेरो स्वास्थ्य आन्दोलन त निरन्तर रहन्छ, न्याय नपाएसम्म निरन्तर रहन्छ।
आन्दोलन के हुन्छ?
र मैले मेरो मात्रै विषय नभएर पहिल्यैदेखि बुझिरहनु भएको छ सबै कुरा, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर मेरो स्वास्थ्यको चिन्ताभन्दा पनि मैले यहाँ भएको जुन यथार्थ, जुन सहकारी पीडितको यथार्थता मैले राखेर आएको छु। र मैले के जानकारी गराउँछु भने मेरो ज्यानको भन्दा पनि धेरै मलाई सहकारी पीडितहरूको ज्यानको माया छ। एउटा नेतृत्वले सोच्ने भने समग्रको बारेमा हो, आफ्नो लाभ लिनका लागि म आएको होइन। मैले चाहिँ न्याय, पीडितले न्याय पाउनु पर्यो, छिटोभन्दा छिटो अध्यादेश ल्याएर कानुन परिमार्जन गर्ने हो कि लिलामी प्रक्रिया तुरुन्तै रोक्नु पर्यो र छिटोभन्दा छिटो चाहिँ यी सहकारी ठगहरूको सम्पत्ति जफत गर्नु पर्यो। जसलाई रेड कर्नर नोटिस जारी भएको छ तिनलाई कारवाही गर्नु।
आजसम्मको यो आन्दोलनमा माथिको आदेश बिना प्रहरी फिल्डमा खटिएका प्रहरी अधिकृतले एउटा राख्यो। थोरै पछाडि बस्थ्यौँ हामी। गृह मन्त्रालयमा गएर हामीले आफ्नो निवेदन दिएर ध्यानाकर्षण गराएर जुन किसिमले हिजो निर्मम तरिकाले प्रहार गरेका केही प्रहरी अधिकृत।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।